टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जवान तिम्रै हो राम राम ढाँटे मरिजाम।
अब 13 वर्ष भयो अहिलेसम्म नानी पाएको 13 दिनबाट आज 13 वर्षसम्म अब यस्तो भइरहेछ। अब भोलिका दिनहरूमा के हुन्छ कस्तो हुन्छ अब त्यो भोलिका दिनले बताउँदै जान्छ होइन। अब आजको दिनसम्म अब यत्तिकै अल्मलिरहेको छु जिन्दगीसँग, अब घर परिवार आफन्तीसँग अब नराम्रो नजाति होइन, टाढा एक्लो भइरहेको छु। अब
मैले पनि कैया खै लगाइन तिम्रो रूप हेरेरै अगाइन, मायाले दिलभित्रै सजाऊ है, फुरुकै पारेर अहिले धुरुकै रोएर नजाऊ है, कैया खै लगाइन तिम्रो रूप हेरेरै अगाइन, मायाले दिलभित्रै सजाऊ है।
पछिका दिनमा हेरौँ अब के हुन्छ, हेर्दै जाउँ।
जब तपाईँलाई छोडेर जानुभयो हैन, त्यसपछि कुनै समय बाटोमा कुनै ठाउँमा भेट्नु भएको थियो?
हजुर, आजको
भेट्नु भएको छैन।
दिनसम्म भेटघाट फोन कन्ट्याक्ट केही पनि छैन क्या, आवत जावतै छैन कतै पनि, कतैबाट अत्तो पत्तो भन्ने कुरा केही पनि पाएको छैन। राम्रै मान्छे माया सबैलाई चाहिने, नमर्नलाई होला नपाइने। राम्रै मान्छे माया सबैलाई चाहिने, नमर्नलाई होला नपाइने। कहीँबाट सम्पर्क भेटघाट भन्ने कुरा आजको दिनसम्म भएको छैन। भएको कुरा भए मैले किन यसरी रुँदै हिँड्नु पर्थ्यो कि। अनि सुन्दरमणिसँग विष्णु माझी हिँड्ने थिइन्, अनि हामी सँगै आफ्नो आफ्नो प्रतिद्वन्द्वी भएर जुझेको हिँडेको भेटेको त छौँ। हे दुनियाँले जेसुकै गरोस् तिमी र म छुटिन नपरोस्, मायाले दिलभित्रै सजाऊ है। फुरुकै पारेर अहिले धुरुकै रोएर नजाऊ है। जेसुकै गरोस् तिमी र म छुटिन नपरोस्, मायाले दिलभित्रै सजाऊ है।
13औं दिनदेखि तपाईँको साथमा हुनु भएन, कुनै दिन पनि बाटोमा भेट भएन। पछि फोनको जमाना आयो, कुनै दिन तपाईँले सम्पर्क कतैबाट त्यस्तो भयो दिदी?
कहीँबाट सम्पर्क भेटघाट भन्ने कुरा आजको दिनसम्म भएको छैन। भएको कुरा भए मैले किन यसरी रुँदै हिँड्नु पर्थ्यो, किन कराउँदै हिँड्नु पर्थ्यो र होइन। भएको कुरालाई हो छ भन्नु पऱ्यो, नभएको कुरालाई छैन भन्नु पऱ्यो। मलाई जिन्दगीमा झुट बोल्न पनि आउँदैन, कसैसँग ढाँटेर छलेर होइन, त्यसरी कसैलाई लुटेर खाम्ला, कसैलाई ढाँटेर छलेर भन्ने कुरा नि छैन। नभएको कुरा छैन भने सकियो। अब भएको कुराहरू यही एउटा छोरी छ होइन।
दिदी अहिले माइती घरमा हुनुहुन्छ कि घरमै हुनुहुन्छ?
हजुर, माइती घरमै छु।
माइती घरमा हुनुहुन्छ।
हजुर, मेरो भाइ बुहारी भदा भतिजी मेरो आमा छोरी छौँ। अनि त्यही कारणले अब यो छोरीको लागि भनेरै म यसरी लागि परेर हिँडिरहेको छु होइन। अब त्यताका कुराहरू लगभग मेटिँदै गइसक्यो, मेटाउँदै गइसकेका छौँ हामीले। अब हामी नयाँ बाटो रोजेर अगाडि बढ्दैछौँ।
त्यस्तै म अझै दिदीसँग केही जिज्ञासाहरू अझै राख्न चाहन्छु। श्रीमानले त तपाईँलाई वास्ता गर्नु भएन, तपाईँ आफ्नो जिन्दगीको सङ्घर्ष आफै एक्लै गर्न थाल्नुभयो। घर परिवारबाट कहिले काहीँ तपाईँसँग कुराकानी अथवा घर परिवारबाट तपाईँलाई सम्झाउने अथवा हामी साथमा छौँ भन्ने त्यस्तो कहिले भयो कि भएन?
छैन, कुनै बोलचाल सल्लाह मत आवत जावत केही पनि छैन क्या।
घर परिवारबाट पनि भएन। माइती पक्षबाट कस्तो छ?
माइतीमा त अब ठिकै ठिकै भनौँ न, अब हाई हल्लो गर्ने हिँड्ने, आफूनिकी खाने हो, आफ्नोकी बाटो हिँड्ने हो। अब माइतीसँगै बसिरहेको छु मिसिएर होइन। त्यसो भएपछि आफ्नोकी बानो खाने हो, आफ्नोकी काम गर्ने हो, आफ्नोकी बाटो हिँड्ने हो। अब उनीहरूले हामीलाई सधैँभरि पाल्ने कुरा नि आएन, हामीले उनीहरूलाई सधैँभरि पाल्ने कुरा नि आएन।
सधैँभरि आश लिएको आश गर्ने कुरो पनि भएन।
हजुर, अब नानो सानो हुनेसम्म हेरिदिनु भयो होइन, उहाँहरूले हेरिदिनु भयो। मैले जागिर खाएँ, काम गरेर हिँडेर छोरीले खाने लाउने गऱ्यौँ। अब नानु पनि ठुली हुँदै गइन्, कसैले हेर्नु परेन, आफै एक्लै घरमा बस्न सक्ने, आफैले मैले ल्याएर राखिदिएको कुरा आफैले बनाएर पकाएर खान सक्ने, अब आफै तयार भएर स्कुल जान सक्ने भइसकिन् नानी पनि।
के काम गर्नु भइरहेछ अहिले चाहिँ? पहिला के काम गर्नुभयो?
मैले दोहोरीमै जब गर्ने।
दोहोरीमै जागिर गरिरहनु भएको छ।
हजुर, अहिले 2 वर्ष भयो छोडेर बसेको, नत्र मैले दोहोरीमै जब गर्थेँ, पोखराको दौथरी दोहोरी साँझमा।
अहिले चाहिँ के गरिराख्नु भएको छ?
अहिले केही गरेको छैन, अहिले घरमै बसेको छु। सानो सानो एउटा पसल छ, दिनमा टाइम पास गर्ने, मेला महोत्सव हुँदा कार्यक्रममा हिँड्छु दिनको कार्यक्रममा, नत्र भने दिउँसो पसल बस्छु अनि बेलुका नानुसँग बस्छु। अहिले जब गरेको छैन।
चाहिँ गीत सङ्गीत क्षेत्रमा तपाईँ पुरानो व्यक्ति हुनुहुन्छ होइन, कतिवटा जति गीत रेकर्ड गर्नुभयो
हजुर, भयो अडियोको पालामा त लगभग 7-8 वटा जति भएको थियो होइन।
अडियोको पालामा? हजुर,
हजुर, त्यतिखेर अडियोको जमाना थियो, भिडियोको थिएन। अहिले भिडियोको जमाना आएपछि नि लगभग जम्मा 3टा मात्रै छ। अब आर्थिक अवस्थाले भनौँ, आफ्नो समस्याले भनौँ होइन, भिडियोको गीतहरू 2-3 वटा छन्, तिजको दोहोरी गरेर। अडियोको जमानामा त 6-7 वटै थियो।
अडियोमा थियो।
अहिले आएर अब
तपाईँ आफूले लय शब्द पनि गर्नुहुन्छ होइन दिदी?
सक्छु आफै।
आफ्नो गीतहरूमा सबै आफैले लय शब्द गर्नुभएको छ कि के छ?
हजुर, अब आफूले मात्रै गरेको हुन्छ र यसरी नै अब चिनेको भाइहरू होइन, अब चिनेको साथीहरू बसेर सँगै बसेर बनाएर सँगै गाइएको पनि छ।
जस्तै तपाईँले विष्णु माझीलाई देख्नुभएको छ कि छैन जुन यस फिल्डमा हिँडिसकेपछि?
हामी सँगै भाग लिएर हिँड्ने साथीहरू हौँ। सुन्दरमणि अधिकारी, विष्णु माझी, म र श्रीराम अधिकारी दाई होइन, यसरी हाम्रो टिम हुन्थ्यो। त्यति बेला 6-6 जनाको टिम हुन्थ्यो भाग लिन हिँड्दाखेरि। अनि मसँग श्रीराम अधिकारी, कृष्ण लाम्छाने, दिनेश बलमपाकी हुनुहुन्थ्यो पुरुषतर्फ भने, महिलातर्फबाट बासमती गुरुङ, ज्योति गौतम र म, हामी 6 जनाको टिम भएर हिँड्ने थियौँ। अनि सुन्दरमणिसँग विष्णु माझी हिँड्ने थिइन्। अनि हामी सँगै आफ्नो आफ्नो प्रतिद्वन्द्वी भएर जुझेको, हिँडेको, भेटेको त छौँ तसरी।
तपाईँ सुन्दरमणिसँग त्यति बेला दोहोरी प्रतियोगिताहरू आजभोलिभन्दा धेरै पहिला त दोहोरी प्रतियोगिताहरू बढी हुन्थ्यो होइन दिदी?
हजुर हजुर
विशेष गरी त्यति बेला राजु परियारदेखि भनौँ न त्योभन्दा अगाडिका अग्रज कलाकारहरू पनि दोहोरी नै गाएर फिल्डमा आउनुभएको थियो, हजुरहरू पनि दोहोरीकै बाटो हुँदै फिल्डमा आउनुभएको थियो होइन?
हजुर हजुर हजुर।
सुन्दरमणिसँग गाउनुभएको छ दोहोरी त्यति बेला?
गायौँ नि उसँग सँगै हामी सँगै भाग लिन हिँड्थ्यौँ पहिला होइन। अनि त्यहाँबाट अब धेरै ठाउँमा हार्यौँ। हारेपछि उहाँको कारणले हार्ने, मैले नबिगार्ने उहाँको कारणले हार्ने, उहाँ अर्को टिमको केटीसँग हार्ने, अनि फेरि मसँग रिसाउनुहुन्थ्यो उहाँ। अनि त्यो कारणले मैले चाहिँ उहाँसँग भाग लिन छोडेर पछि श्रीराम दाईहरूसँग लिन खोजेको हुँ। अनि उहाँले तुरुन्तै पाल्पा गएर विष्णु माझीलाई लिएर आउनुभयो। अनि विष्णु माझीलाई लिएर आइसकेपछि यहीँ काठमाडौँ पसिहाल्नुभयो। अनि
भनेपछि विष्णु माझी लिएर आउनुभन्दा अगाडि तपाईँ सुन्दरमणिसँग त्यति बेला दोहोरी गाउनुहुन्थ्यो?
हजुर, भाग लिन हिँड्थेँ हजुर। अनि त्यस पछाडि उहाँले विष्णु माझीलाई लिएर आएर विष्णु माझीसँग हिँड्न थालेपछि म फेरि श्रीराम दाईहरूसँग हिँडेँ, हरिचन्द्र पौडेल श्रीराम दाईहरूसँग भाग लिन हिँडेँ। अनि भाग लिन छोडेपछि हामी सँगै जब पनि गर्थ्यौँ श्रीराम दाई र हामी त दौथरी दोहोरी साँझमै, पार्वती दिदीहरू, तारापति दाई, जीवन दाईहरू सबैलाई सम्मान गर्न चाहन्छु। विष्णु माझी, सुन्दरमणि र मसँग भाग लिन हिँड्ने
त्यति बेला महिला महिला बिच दोहोरी कम्पिटिसन हुन्थ्यो कि हुँदैन थियो?
हुन्थेन त्यति बेला।
महिला महिला बिच हुन्थेन, जस पुरुष र महिला बिच मात्र।
हजुर, हुन्थेन। 6 जनाको ग्रुप हुन्थ्यो, पुरुष र महिला। अब हजुरको टिमसँग मेरो केटाले गाउनुहुन्थ्यो भने मसँग हजुरको टिमको केटीले गाउने, त्यस्तो हुन्थ्यो।
त्यसै तपाईँ प्रथम हुनुभएको र विष्णु माझी द्वितीय भएको भनौँ दोस्रो भएको समय थियो कि थिएन त्यति बेला?
छैन छैन, हामी जहाँ पनि जितेका थियौँ, उहाँ चाहिँ एकदमै हार्नुहुन्थ्यो जता पनि। अब सेकेन्ड थर्डसम्म त भएका छौँ, प्रथम स्थान त उहाँसँग लिएर हिँड्नेसँग भएको छैन म, तर उहाँसँग छुटेर अर्को टिमसँग भाग लिन हिँडेपछि म 15 ठाउँमा फर्स्ट भएँ, 4 ठाउँमा थर्ड, 5 ठाउँमा सेकेन्ड भएँ। राष्ट्रिय स्तरदेखि लिएर जिल्ला स्तरदेखि लिएर भाग लिने ठाउँहरूमा र उत्कृष्ट स्वरमा पनि मैले मेडल पाएको छु र उत्कृष्ट शब्दमा पनि मेडल पाएको छु। अनि अहिलेसम्म दोहोरीमा यस्तो लागि पर्ने, दोहोरी साँझमा लामो समयसम्म आबद्ध भइरहेको कारणले अहिले गण्डकी अञ्चलले पनि मलाई र सञ्जय पुनलाई सम्मान गर्नुभएको थियो पोहोर साल होइन, दोहोरी प्रतिष्ठानले पनि। र धेरै कुराहरूमा चाहिँ यो गीत क्षेत्रमा यति अगाडि आउन नसके पनि तर पाउने कुराहरू चाहिँ मैले पाएको छु भनौँ।
जस्तै अहिले तपाईँले विष्णु माझीलाई सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
अब कसरी सम्झिने, अब उहाँहरू हाम्रो, अब उहाँको रात दिन हामीले गीत सुनिराखेका छौँ, पहिला सँगै भाग लिएर हिँडेको साथीहरू हुन् होइन, बहिनी नै भन्छु। अब सुन्दरमणिलाई त खै के के भनियो त्यति बेलाको कुरा। अब त्यस पछाडिबाट हाम्रो भेटघाट जब उहाँहरू काठमाडौँ बस्नुभयो त्यस पछाडिबाट मुख देखेको पनि छैन, भेटेको पनि छैन। तर उहाँलाई बहिनीकै रूपले सुन्दरमणिलाई उहाँ आफ्नो ठाउँको लागि उहाँहरूलाई आफ्नो आफ्नो तरिकाले अब सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। अहिले उहाँभन्दा माथि कोही पनि गएको छैनन् है। अब कसैले मुख नदेखे पनि नभेटे पनि काहीँ कसैसँग नबोले पनि उहाँ जति माथि कोही पनि छैन विष्णु माझीलाई म।
यस अहिलेको गायिका भनेको नेपालको एक नम्बरको गायिका भनेको विष्णु माझी।
हजुर हजुर, एक नम्बरकै गायिका हुनुहुन्छ होइन। मैले अहिले यति बेलाको खण्डमा अरू अरू आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा आउनुभएको छ, चर्चित हुनुभएको छ, तर मैले अहिले लेडिजमा विष्णु माझी र जेन्ट्समा राजु दाईलाई नै एकदम मान सम्मान गर्न चाहन्छु।
तपाईँको नजरबाट हेर्दा पहिलो गायिका र पहिलो गायकको रूपमा देख्नुहुन्छ।
हजुर हजुर, दाई अहिलेसम्म पहिलादेखि त निरन्तर त अहिलेसम्म उत्तिकै हुनुहुन्छ दाई पनि होइन। अब विष्णु माझी पनि आफ्नो ठाउँबाट उत्तिकै हुनुहुन्छ अहिलेसम्म, जति नयाँहरू आए पनि उहाँभन्दा पछाडि। त्यो कारणले नै मैले एकदमै मान सम्मान सम्झन त चाहन्छु सबैजना अग्रज अग्रज कलाकारहरू होइन, नाम भनेर साध्य हुँदैन। अब हजुरहरूले हामीले भन्दा पनि बढी हजुरहरूले चिनिसक्नु भएको छ, भेटिसक्नु भएको छ, तर अहिले यतिखेर एकदमै अगाडि भनेको होइन दाई पछाडिका हुनुहुन्छ भाइहरू पनि। अब अरू दाईहरू पनि राजु दाईसम्म भेट्न त आजसम्म कसैले नै सकेको छैन र हामीभन्दा पछाडि आउने, हामीभन्दा अगाडि आउने सबैलाई विष्णु माझीले चाहिँ पछाडि पार्नुभएको छ लेडिजमा।
दिदीको समयमा कस्तो कस्तो खालको गीत गाउनुहुन्थ्यो? हुन्छ नि कौडा टप्पा यस्ता खालको गीतहरू हुन्थ्यन् होइन?
म त एकदमै लोकगीत र दोहोरी मात्रै गाएँ, मैले त्यस्तो खासै आधुनिकहरू पनि गाइनँ, त्यस्तो टप्पाहरू भन्ने पनि गाइनँ। अब पश्चिमतिर एकदमै लोक भाका र दोहोरी भाकै मात्रै चल्छ, खासै यस्तो काठे भाकाहरू पनि चल्दैन पोखरा।